Hello and welcome to my new video. आज चाहिँ हामी यता हिमाल त के भन्ने, हिउँमा चाहिँ खेल्न आएको। हाम्रो लालु भाइ र म आएको आज चाहिँ। अरू भाइहरू छैन, अरू भाइहरू कता घुम्न गइरहेको। अनि आज चाहिँ यसो हिजो पानी परेर डाँडातिर हिउँ परेको थियो, अनि घुम्न आएको।
म चाहिँ आफ्नो सिसी बन्न लागेको।
हिउँ हेर्न सक्नुहुन्छ, हिमाल त के भन्ने, डाँडामा मात्र हो हिउँ आएको। हामी चाहिँ यहाँ जसे बस्ने पुग्न लाग्छौँ। हामी चाहिँ जसे बस्ने ठाउँ भन्ने पुग्न लाग्छ। जसे बस्ने ठाउँमा हल्का गोज जस्तो छ, बाटो पनि यस्तो भएर रहेछ। हिउँ लालु भाइले हिउँ खाएर धेरै नखा, बिरामी होला सूर्यले। यहाँ चाहिँ हल्का गुराँस पनि फुलिरहेको रहेछ, लाली गुराँस। लाली गुराँस पनि हिउँै हिउँले ढाकेछ लाली गुराँस। लालु भाइ गिटार बोकेर हिँडिरह। हिँड्ने नि, भर्खरै घाम लगाइरहेको छ, भर्खर झुल्के घाम परे जस्तो छ, परे जस्तो होइन परे झुल्के घाम। पानी आउँछ के हो लालु? अहिले बिहार झन् घर फर्किने बेला झन् हिउँ आयो भने त यहीँ मरिन्छ। हिउँ हेर्न सक्नुहुन्छ यहाँ हिउँ। लाली गुराँस नि फल्या रहेछ त हल्का त, फल्या भन्दा पनि फुलिरहेको रहेछ। चल्यौँ, हाम्रो चाहिँ आजको यात्रा 9 डल्लेसम्म भनेको पुगिन्छ कि पुगिन्न। हामी चाहिँ जसे बस्ने भन्ने ठाउँमा आयौँ। जसे बस्ने त भन्छन् होला लालु। लालु भाइले गिटार रेट्दै हिँडिरहेको छ। हाम्रो कुकुर पनि आइरह। यसको नाम के रे? काली। काली हो रे नि त्यसको नाम त। ए काली। हेलो साथीहरू, आज चाहिँ हामी घुमघाम गर्दै गाउँतिर डाँडा काँडामा यसो हिउँ परेर घुम्दै हामी चाहिँ। कस्तो आउँछ लालु?
अँध्यारो।
अनेरो हिउँ चाहिँ यस्तो खतराले बसिरहेको रहेछ यहाँ रुखमा। कस्तो साउन आएको त यार, डेन्जर साउन आएको होइन, कस्तो हिउँ खसिरहेको रुखदेखि। जङ्गलतिर त पुरै अर्कै भाइ बाहिर त। कहिले पुग्ने हो नौडल्ले भन्ने ठाउँमा यस्तो पाराले हिउँ खेल्दै हिउँ खेल्दै हिँड्न थाल्यो भने त रात पर्छ यार नौडल्ले पुग्दा। हाल्छु जाम। यस्तो खतराले हिउँ झरिरहेको रहेछ रुखदेखि। स्यास्या भइसक्यो। हिउँ भनेको यस्तो डेन्जर बाटोमा हिउँ चाहिँ खासै परेको छैन रहेछ यहाँ तलतिर। रुखमा चाहिँ यस्तो डेन्जर भए। हामी चाहिँ गन्तव्यतिर लाग्दैछौँ। आजको गन्तव्य नौडल्लेसम्मको भनेको हेरौँ के हुन्छ। के गर्छ हिउँ नझार्न? यसरी हिउँ झारिस् भने त म बेपत्ता भइहाल्छु, बिजोग, बेपत्ता होइन बिजोग भइहाल्छु म। यहाँदेखि हुरोको सिन हेर्न सक्नुहुन्छ, यस्तो दामी हो। तलतिर हिउँ नै परेको छैन, यहाँ मात्रै अचम्म। ए यस्तो दामी भ्यू देखिन्छ नि त हिउँमा त। मैले चाहिँ यहाँ हिउँ झार्दै हिँडेको अवस्था, बाटोमा हिउँ धेरै भयो। हिउँ यस्तो छ कि बाटोमा मासले बाटोमा हिँड्दा पनि हिउँ ज्यानमा खसेर हिँड्छु। हिउँ झार्दै हिँड्न पर्यो, हिउँ खेल्न आएर के गर्नु?
ओए भयो।
नबिहेर पनि कामै भएको।
ठिक छ।
बनाइस। आजको घुमघाम रमाइलो भइरहेको छ। हामी चाहिँ चेप्टेजुर पुग्न लाग्यौँ। चेप्टेजुर हामी चाहिँ यहाँ जसै बस्ने माथि चेप्टेजुर हुने पुग्न लाग्यौँ। गन्तव्य धेरै टाढाको रोजेको आज चाहिँ। हिउँ पनि कति पऱ्यो के भयो झन्डालाई?
के हो?
अन्त काली कता गयो यार? काली उभै गएको यार।
कुट्टा।
काली उभै गइरहेको छ, कहाँ पुग्ने हो काली आज?
कालीको आज गन्तव्य स्थान बढी छ, टाढा।
यत्रो यार बाटो लाउनु लाग्यो यार, बाटो लाग्यो भने त सिन्के देख्छ र। ल नि हिउँलाई हेर त काली छ।
हाम्रो काली चाहिँ त्यही बस।
त्यहाँ बस् त्यहीँ। के त यार फोटो खिच्नु पर्ने रहेछ। बब्बाल आउँछ।
हाम्रो काली चाहिँ
हामी चाहिँ चेप्टे ढुङ्गा आइपुग्यौँ। अब
यहाँ बिसौना बस्ने।
यहाँको चेप्टे ढुङ्गा भनेको यही हो।
हाम्रो काली कुत्ता चाहिँ तल गयो।
ए आम्बो हेर डाँफे पानी आउला जस्तो गर्नु लाग्यो यार। हिउँ आयो भने त तनाव हुन्छ अहिले। फोटोसोटो हान म। आइज आइज। हिउँ त यार यहाँ त बाक्लो हालेर रहेछ।
ए गस्सो गएँ। यस्तो भनौँ।
लास्ट थकाइ लागेको अवस्था। हिउँमा हिँड्दा हिँड्दा हाम्रो लाले भाइमा थाकेर खुट्टा पनि चल्दैन भन्न लाग्छ। छिटो आज झन् माथि गएर डाँडादेखि सिन हेर्ने होला भने त बादल लगाइसक्यो। कति बज्यो यार? 9 बज्न लाग्यो होला, 9 बजे जस्तो छ। हाम्रो काली माथि डाँडामा गएर बसिरह। थकाइ चाहिँ ध्वस्तै थकाइ लाग्नु लाग्यो। हिउँ पनि बाक्लो आइरहेको रहेछ माथितिर। हाम्रो काली यो पनि घुम्न आएको रे आज लालु भाइ। हामी चाहिँ अहिले धोर्खानी पुग्न लाग्यौँ। हिउँमा हिँड्दा हिँड्दा लास्ट थकाइ लागिरहेछ हामीलाई चाहिँ। लालु भाइ त्यहाँ अगाडि हिँडिरहेछ। लालु भाइ र काली अगाडि हिँडिरहेछ, म चाहिँ पछाडि पछाडि क्यामेराम्यान हिँड्ने। लालु के नाटक देखान्छ, जालासुरी नाटक देखाउँदा खोल्सातिर। यहाँ चाहिँ हिउँ पनि बाक्लो बाक्लो रहेछ, जे होस् बाक्लो छ हिउँ। ल लुर्किन्छ त खुट्टा त। ए यसरी खुट्टा लर्क्यो भने त आज गन्तव्यमा पुग्न गाह्रो छ। काली र लाले भाइ ए डेन्जर साउन्ड आउँछ त, खतरा देखिन्छ यार उहाँदेखि र सिन त। धोर्खानीदेखि धौलागिरीको हिमाल। त्यत के हो यस्तो काराकुरुक गर्छ यार साउन्ड त। आम्बो हिउँ त। अब यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ हामी चाहिँ ठ्याक्कै हिमालको अपोजिट साइडमा छौँ। हिमालको ठ्याक्क अगाडिपट्टि हिमालय कस्तो नराम्रो देखियो हेर्नुहोस् साथीहरू। त्यो चाहिँ धौलागिरी हिमाल हो, यो चाहिँ धौलागिरी हिमाल। बादल लागेर केही देखेको छैन रहेछ। यता पनि खत्रै हिउँ परिरहेको यता।
यहाँ चाहिँ बस्ने ठाउँ ढोरखानीको डाँडामा हाम्रो काली त्यहाँ। सिन त बब्बालाई हटाउ, कुहिरो लागेछ यार। हिमाल त देखेन नि त बाबु।
के हिउँनी बाक्लो रहेछ यार।
जाम जाम उता माथि डाँडामा जाम, त्यो डाँडामा त जानै पर्छ। त्यो माथि हामी चाहिँ अब त्यो डाँडामा जानुला। त्यो डाँडामा गएर उतापट्टि गएर मस्त हिमालको सिन हेर्नु पऱ्यो नि त। अब हेरौँ त्यो डाँडामा गएर हिमाल देखिन्छ कि बादलले ढाक्छ, अब उहीँ गएर थाहा हुन्छ। यहाँ चाहिँ हिउँ यस्तै छ।
त्यस्तो गिटार बजाउने।
गिटार चाहिँ सोको लागि मात्र हो, बजाउनु त आउँदैन, सोको लागि। नबजाम होला यार, बजाउन नआउने बजाउनु हुन्न। हिउँ चाहिँ डेन्जरै आइरहेको रहेछ। क्या डेन्जर ठाउँमा आयो आम्बो। खल्ले त यही हेर्दै भन्थ्यो है, खल्ले सब यार। हामी चाहिँ फाइनली धोरखानी भन्ने ठाउँमा आइयो। धोरखानी भन्ने ठाउँमा धोरखानीको बोट भनेको यही हो। ओ उता जानु। हामी चाहिँ यसो हल्का सानो डाँडातिर गएर फोटोसोटो खिचेर अब चाहिँ माथि डाँडातिर जाने हो भने के हुन्छ, पानी पर्ला जस्तो गर्नु लाग्छ। फेरि पानी पऱ्यो भने हिउँ परिहाल्छ, हिउँ पऱ्यो भने टनाप। आइज लाल भाइ, फेरि हिउँ पर्नु लाग्छ। अब आज चाहिँ यतै बास होला जस्तो छ हाम्रो, भोलि मात्र फर्किने जस्तो कुरा भइरह। अझ माथि डाँडातिर जानु बाँकी छ।
रक्सी खाएको जस्तो छाता यो।
म चाहिँ यहाँ हिमालको टुप्पोमा चढेर फर्किँदैछु। के फर्किने, फोटो खिचौँ है। हामी चाहिँ अहिले नौडलेको अगाडि बसिरहेछौँ। नौडले त्यहाँ अगाडि छ, नौडलेलाई हेर्दै बस्दै अब त्यहाँ माथि जान चाहिँ सकिन्न। अब हिउँ परिरहेछ, अब हिउँमा हिँड्न पनि गाह्रै हुन्छ। अब चाहिँ त्यहाँ तलतिर गोठमा गएर आगो सागो बालेर बसेर भोलि चाहिँ फर्किनुपर्छ होला। आज चाहिँ यतै बास। नौडलले चाहिँ त्यही छ, नौडलले त्यही हो, बादलले ढाकिरहेछ हल्का, हिमाल पनि ढाकिरहेछ। अब भोलि बिहान चाहिँ हिमालको टक्क सिन हेरेर मात्र फर्किने, आजै चाहिँ नफर्किने जस्तो हाम्रो प्लान भइरहेछ। गोठ त राम्रै छ यार, तल यार जाँदा भयो होइन र, सिन त गजबै आउँछ होला नि। हिमालमा हिँड्नै मजा के, छुट्टै मजा के। तर मेरो त खुट्टा पनि छ कि छैन थाहा पनि छैन,
चिसोले।
हिउँ पसेर चिसोले। अब म पर गएपछि बनाउनु पर्छ रोकेला। हामी चाहिँ अब गोठ खोज्दै हिँडे हम गोठ, अब गोठ पाए बस्ने, नपाए अब फर्किने त होला। आज यतै बस्ने प्लान त भइरहेछ। हिउँ पनि लर्किने भइरहेछ त, के हो यस्तो, खुट्टा त लुरुक लुरुक जान्छ। हाम्रो काली पनि आएको, काली कुकुर हामीसँगै घुम्ने भनेर आइरहेको थियो।
हिमाल हेर्ने भनेर आएको खै हिमाल पुरै ढाकिरहेछ बादलले। भोलि बिहान खुल्छ कि? यहाँ हिउँ आयो भने झन् बिजोग हुन्छ होला। यता चाहिँ नपरे हुन्थ्यो है केटो, जति पर्नु उतै परे, जति पर्नु उतै हिमालतिरै परे हुन्छ के। यहाँ टक्क भोलि बिहान खुल्यो भने बब्बाल सिन आउँछ, त्यसपछि भिडियो सिडियो बनाएर हिँडिहाल्नुपर्छ। ल हामी चाहिँ फाइनल्ली गोठमा आइपुग्यो। त्यस्तै माथि डाँडादेखि चाहिँ लगभग 15-20 मिनटै लाग्यो होला। गोठमा आएर अब त्यो हिउँ सिउँ झार्नुपर्छ। अनि आगो सागो चाहिँ बालिरहेछौँ। कुकुर काली लालु भाइले यहाँ गिटार हानिरहेछ। अगाडिको भ्यू भनेको यही हो। भोलि फेरि माथि डाँडातिर जानुपर्छ बिहान बिहानै उठेर, अनि त्यसपछि घरतिर जाने। आनन्द छ। अब हिउँ झार्ने होला नि त, अब हिउँ झारेर स्नोम्यान बनाउनु पऱ्यो। स्नोम्यान बनाएर कहाँ उहाँ ढुङ्गामा लगेर राख्ने हो,
कुकर कतिखेर गएर नि ढुङ्गामा चढेर आइसक्यो हेर।
त्यो त खतरा हो नि त। हामी चाहिँ अब साँझको लागि आगो बाल्नलाई दाउरा खोज्न जाँदैछौँ। हिउँले गर्दाखेरि चाहिँ आँखा पनि अलि हेर्न गाह्रो भइरहेछ। ठ्याक्कै घाम पनि लाग्न थाल्यो कि अहिले चाहिँ। दाउरा त यहाँ रहेछ त है, यो ठुलो लगेर हाल्ने हो क्या? सकिन्न सकिन्न जस्तो छ है। गोठमा हल्का आगो सागो फुकेर चाहिँ आयो, दाउरा साउरा हल्का जम्मा गरेर। अब बेलुका त अब धेरै आगो बाल्नुपर्छ, ओढ्नलाई केही छैन, ओछ्याउनलाई केही छैन, अब आगोको भरमा बस्नुपर्छ। गाह्रो छ घुम्न। दाउरा चाहिँ यति जम्मा भयो अहिलेलाई। अब यहाँ गोठसम्म लगेर जानुपर्छ दाउरा। रातभर बाल्नु छ, अझ खोज्नुपर्छ अझै अहिले। के पुग्छ है? ल जाऊँ बोकेर। अब चाहिँ हामी यो बोकेर हिँड्न लाग्यो। साँझको लागि दाउराको व्यवस्था पनि भइसक्यो। आगो चाहिँ बालिरहेछौँ। आज यस्तैमा रात बिताउनु पर्छ, रात कटाउनु पर्छ। हाम्रो काली सुतिरहेछ। यहाँ भाइले चाहिँ स्नोम्यान बनाउँछु भनेर के के गर्नु लाग्यो। यहाँ पनि छ एउटा दाउरा। अनि स्नोम्यान बनाउने त्यस्तो राम्रोसँग डल्लो पार्न, डल्लो त पारेछ, यस्तो पारेछ। अब कहाँ लगेर जाने यस्तो?
टाउको त बनाइन्छ कि।
भाइले चाहिँ स्नोम्यान बनाएको अरे, आफू जस्तै बनाएको सेम। अनि कहाँ त्यसो नाक नि प्वाल पारिनु ल त। हाम्रो रमाइलो दुई भाइको मात्र। नाक हो त हो। भाइले यहाँ स्नोम्यानको नाक राखिदियो अरे, स्नोम्यानको नाक। कति स्लो क्यामेरा अन भयो। यहाँको चाहिँ आजको मर्निङ भ्यू यो चाहिँ धौलागिरी हिमाल। हामी चाहिँ यही हेर्नलाई बसिया हो। हिजोको स्नोम्यान ढलेर यता पनि हल्का हल्का हिउँ छ। अब एकछिनपछि माथि डाँडातिर जानुपर्छ। हामीले चाहिँ यही ठाउँमा हो रात कटाएको, बिना ओढ्ने बिना ओछ्याउने, यस्तैमा रातभरि आगो फुक्दै अब चाहिँ आगो सागो मारेर लाग्नुपर्छ माथितिर। बाहिरको सिन, बाहिरले बल्ल घामसाम लाग्न लागिरहेछ। घाम त यहीँ माथि आइसकेछ नि त हौ। अब आगो सागो मारेर जानुपर्छ। बिरामी भइन्छ जस्तो छ नि त हौ। आज बिहानको हिमालको भ्यू, भर्खर घाम लगाएर राम्रोसँग देखेको पनि छैन हिमालहरू।
हामी चाहिँ त्यो नौडल्लेमा जाने भनेको सकेन यो नौडल्लेमा। यहाँको भ्यू खतरा देखिन्छ र। लालु,
गर्नुहोला। तपाईँले सम्पर्क।
आजको भिडियो चाहिँ यति नै। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। कृपया सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला, सेयर पनि गरिदिनु होला साथमा हाम्रो लालु भाइ। अब बाँकी अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। चार्ज पनि छैन मोबाइलमा।